हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु साथीहरू। अनि आज चाहिँ अब म हिँड्न लागेको साथीहरू, अब म चाहिँ आज पोखरा हिँड्न लागेको साथीहरू, पोखरा अरे पोखरा। अनि त्यही हो साथीहरू, हजुरहरूले आज कति यति 3 महिनैमा यति धेरै माया गरिदिनु भयो। अब सँगमा आएको नि हेर, 3 महिनामा यति धेरै माया गरिदिनु भयो, अनि अझै माया गरिराख्नु होला। अनि म चाहिँ फेरि पनि गाउँमा आएर गाउँको भ्लगहरू भिडियोहरू हजुरमाझ ल्याउनु नै छु। अब जहाँ गए पनि म हजुरमाझ त आउनेछु कन्टिन्यू। त्यही पनि गाउँको भिडियो चाहिँ म फेरि गएर एकछिन
ह्यासट्याग मगर कान्छा गर्दै।
ए ल ल, यता मगर कान्छा अरे, ऊ मगर कान्छाको सब्सक्राइब गरिदिने अरे। मगर कान्छाले मुख देखाउनु पर्यो नि। ल जाऊँ। अनि त्यही हो साथीहरू, मलाई माया नमारिदिनु होला। म फेरि गाउँको भिडियो लिएर आउँछु। बहिनी यहाँ भन केही छ? अब म दिदीको भ्लगमा धेरै समयपछि देखिन्छु भन।
देखिन्न अब।
ए होइन कि यहाँ आइज न हौ। ल भन साथीहरूलाई। अब म चाहिँ अब दिदी आयो भने म फेरि दिदीको भ्लगमा आउँछु। यसरी नै माया गरिदिनु होला। केही भन्न छ भने भन।
केही भन्नु?
भन्न। सबैजना राम्रोसँग बस्नु होला त भन्।
सबैजना राम्रोसँग बस्नु होला। अब म धेरै दिनपछि बल्ल भेट हुन्छ।
म आएँ भने हजुरमाझ आउनेछ बहिनी पनि। आमाले उहाँ सामान बोकेर गए। आमा र बहिनी चाहिँ मलाई उहाँ ग्राउन्डमा छोड्न जान्छन्। ल साथीहरू, म चाहिँ जान्छु। अब बाटोहरू कस्तो छ म बाटो हुन अलिअलि देखाउँदै जान्छु। अब गाडी कस्तो उ गर्छ, जाने उ गर्ने साथीहरू, त्यही हो। अब चाहिँ म हिँडेँ, माया चाहिँ नमारिदिनु होला साथीहरू। ओ अँ अँ खै हो र उषा। हामी चाहिँ यहाँ प्रतीक्षालयमा आयौँ। अब यहाँ गाडी कुर्ने साथीहरू कति बेला आउँछ। हाम्रो गाउँहरू साथीहरू अब त धेरै समयपछि देखिन्छ भन्नाले अब कति दिन महिनापछि।
अनि
सभामा भन्नु अझै आएन। भन्नु बहिनी केही।
कुरो काट्ने, खर काट्ने, तेरो बोरिङ जाने कठेर हुन्छ। अब यसको पढाइ हुने होला।
अब खर सर कोरो सोरो उ गर, त्यही गोरुको पर्माहरू बोलाउने काट्दै गर्ने। त्यत्रो ठाउँ जोड्याउने बाबाले।
कोही पैसा दिन्छ होला कि कोही कोही होला कि तिनी त्यो तिन बिहान होला तिनी। ल म जान्छु, त जान्छु, कहाँ जान्छ बस्छ।
साथीहरू गाडी कुरेको, गाडी नआएर दिमाग खराब गर्यो। ओइ यहाँ पिङ रहेछ है, लास्ट जति पिङ खेल्छु है म। म त खेलेकै छैन।
हिजो हामी बिल्की खेलेर गएको।
आमा जान्छ हौ, जान्छ।
म जान्छु के।
साथीहरू अब लास्ट जति म त पिङ पनि नदेखेको, अब पिङ खेलेर जानु पर्यो। भन्दा नि यो वर्ष क्या साथीहरू। ओइ। पिङ खेल्छु है। ओइ। यो तान्ने। हो र। जाने हो। कसमा? पोखरा जाने हो। हिजो भन्न पर्छ।
के थाहा छ नि?
भयो, ए त्यहाँ गति परियो। साथीहरू, गाडी कुर्दा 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 हैरान पर्यो, हैरान पर्यो। म सन्चै निस्किन्थेँ कि घरदेखि, ए 7 बजे जाने 7 बजे भनेर छप्पा छप गरेर आएँ, पानी पनि नखाएर। अनि भगत त आउँदै आउँदैन, आउँदैन, फोन गरेछु आएँ आएँ भन्छ, आउँदैन। यो ड्राइभरहरूले जहिले छक्काने बानी, यति बजे आउँछ भने मलाई कस्तो तिर्खा लाग्यो कि साथीहरू। अनि यहाँ पानी खान्छु भनेर आएको, पुरै त्यो भुइँमा त पुरै चाउचाउ पोखेको छ, अब कसरी खाने होला, केमा हालेर साथीहरू यो गाडी। अनि बहिनी त अघि नै घर गयो, अब घर कोही नै छैन नि त, अनि यताउता गर्नुपर्छ। आमा फेरि मलाई पठाएर जाने भनेर त्यहीँ बसेको छन्। कति बेला आउने हो साथीहरू गाडी? साथीहरू, हामी चाहिँ बल्ल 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 यस सेरामा आयौँ। यहाँ खाजा खान रोकेको गाडीले यस्तो ढाउको छ, यस्तो मान्छे कोचरा कोचर कोचरा कोचर भएर पुरै सास फेर्न नि गाह्रो।
अनलाइनमा गरेको नि अगाडि त गरेकै गरेको।
कत्रो पानी आएको हेर त।
कति पुग्ने पानी आएको? राम्रोसँग आएको यहाँ।
साथीहरू, म चाहिँ अघि नै कति 4:30 बजेतिर आइपुगेको थिएँ। अनि बाटोमा पनि मैले राम्रोसँग भिडियोहरू गर्न पाएन, त्यो बाटोमा रोकेको ठाउँ गाडी लागेर यस्तो भएको थियो साथीहरू, यस्तो भएको थियो, कति मान्छे कोचरा कोचर गरेर आएको नि त। अनि बाराकोटदेखि पोखरा त अब टाइम पनि लामो हुन्छ, अनि फेरि टाउको दुख्ने, भगवान् गाडी लागेर त्यो सोरै नपाए जस्तो बेहोस भएको जस्तो भएको थियो कि साथीहरू, त्यही भएर मैले केही गर्न पाएन। अनि आउँदा आउँदै पनि केही गर्न पाएन। म चाहिँ यहाँ 4:30 बजीतिर आएको थिएँ। अनि एकछिन त्यही फ्रेस भएर एकछिन रेस्ट गरेँ। अनि त्यस पछाडि खानासाना पकाउने खाने गर्दा भर्खर चाहिँ ठ्याक्कै 9 बजेको छ साथीहरू। अनि त्यही पनि कस्तो अल्छी लागेको छ, टाउको दुखेको छ, हुन्छ नि त्यो के हो के ओल्यास वाक वाक त्यो गाडी लागेर त्यस्तो भएको छ। अनि फेरि अब घरदेखि त अब स्टार्ट गरेको थिएँ, अब साथीहरूलाई त्यो ऊ त के इन्फर्मेसन सूचना त दिनु पर्यो, दिइहालौँ न त भनेर चाहिँ भर्खर म यहाँ 9 बजे साथीहरू। अनि भर्खर कस्तो गाह्रो गाह्रो भएको छ। अनि त्यही पनि म हजुरमा साथीहरूसँग थोरै कुरा गर्छु भनेर आएको। अनि बाहिर फेरि पहिलो खेलेको छ, अनि डेक बजाएको छ साथीहरू, फेरि कपिराइट पर्छ कि भन्ने डर, भर्खरसम्म बजाएको थिइनँ, भर्खर फेरि बजाउन सुरु गरौँ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ राम्रोसँगै आएँ, गाडीहरू लाग्यो, एकदम गाह्रो त गाह्रो भयो। अनि त्यही हो। अनि हजुरहरूले मलाई यति छोटो समयमा पनि यति धेरै माया गर्नुभएको छ नि त, 3 महिनामा यत्रो माया गर्नुभएको छ। अनि त्यसैले चाहिँ म हजुरमा सानो सानो कुराहरू पनि सेयर गर्न मन लाग्छ नि त, त्यही भएर म हजुरमाझ आएको साथीहरू। अनि म जहाँ भए पनि हजुरमाझ डेली भ्लग लिएर आउनेछु, जहाँ गए पनि। त्यही पनि अब गाउँमा त रमाइलो हुन्छ नि त, गाउँको कामहरू अर्गानिक कुराहरू देख्दाखेरि साथीहरूलाई रमाइलो लाग्छ। अनि अब यहाँ बस्न दरी चाहिँ त्यस्तो अर्गानिक भिडियोहरू ल्याउन नसके पनि म जे गर्छु, जे काम गर्छु, डेली मेरो लाइफ स्टाइल भन्छ के भन्छ, डेली मेरो कामहरू मैले जे जे गर्छु म हजुरमाझ देखाउनेछु साथीहरू। त्यही हो भन्दै मलाई पहिले जस्तै माया गरिराख्नु होला, त्योभन्दा पनि अझै माया गर्दै जानु होला। म चाहिँ अब यहाँ जहाँ गए पनि हजुरमाझ आउने नै छु। फेरि गाउँ गएर फेरि हजुरमाझ त्यस्तै पहिलाको जस्तै अर्गानिक भिडियोहरू पनि ल्याउने छु पछि भन्दै। अब हजुरहरूले यति धेरै माया गर्नुभएको छ, त्यो त म हजुरमाझ के त्यो धन्यवाद, thank you भनेर त्यो भन्ने एउटा शब्द, त्यो भन्ने शब्द, तर त्यसले नि पुग्दैन साथीहरू। अब यहाँभन्दा भन्ने शब्द नै केही छैन। त्यही हो साथीहरू भन्दै आज चाहिँ म एकदम गाह्रो भएको छ, टाउको दुख्ने, एकदम गाह्रो भएको छ कि साथीहरू। अनि भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भ्लग लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भ्लग्स भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.